एउटा किसानको छोरो र चाहिँ व्यवसायिक कृषि पर्यटकीय सहर स्वच्छ समृद्ध हाम्रो रत्ननगर भन्ने हाम्रो मूल नारा नै कृषिसँग जोडिएको हुनाले किसानको हितमा काम त गर्दै आएका छौँ। सम्भवतः त नराम्रो गरेका छैनौँ, राम्रो कति गऱ्यौँ र किसानहरू कतिको उत्साहित हुनुहुन्छ, किसानहरू कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने सवालमा चाहिँ हामी चिन्तित नै छौँ, होइन। त्यसमा चाहिँ अझै किसानलाई व्यवस्थित गर्नका निम्ति अहिले टेक्नोलोजीलाई अलिकति चाहिँ अगाडि बढाउनका निम्ति आइराख्नुपर्ने धाइराख्नुपर्ने भन्दा पनि फोनकै मार्फत अहिले धेरै कुराहरू हुनसक्छ। त्यसो भएर किसानका समस्याहरू चाहिँ फोन मार्फतै समाधान गर्न सकिन्छ भने सकिन्छ, नभए हामीले यति पनि गर्छौँ। अहिले म चाहिँ साथीहरू यहाँ हुनुहुन्छ, विज्ञहरू चाहिँ काठमाडौँदेखि नै आउनु पर्यो, फोनको भरमा डायग्नोसिस भएन पशुको या त प्लान्टको कुनै पनि चाहिँ उसको एग्रिकल्चरको भएन भने हेरेर पनि गर्न सकिने कुराहरू हुन्छ। हामीले अब फोटो खिचेर पठाउँदा के के गर्दा भएन भने अन the स्पोटमा आउने गर्दा नगरपालिकाले आउने ट्रान्सपोर्ट कस्ट पनि बिहोर्छ। हामी यो पनि के छ भने अब खोल्टाबाट आउनु पर्यो, अब चाहिँ त थाहा भएन होइन, भनिसकेपछि त किसानको यो गर्दा पनि हुँदैन त्यो गर्दा पनि हुँदैन भनेपछि एक्सपर्टहरू नै आएर भिजिट गर्ने कुरा भयो भने त्यो चाहिँ धेरै कस्टली हुनसक्छ, तर त्यो सधैँभरि नपर्न सक्छ, किनभने यहाँहरू आफैमा अनुभव चाहिँ विज्ञ हुनुहुन्छ। त्यसमा पनि हामी अब हाम्रो कृषि चाहिँ कलेज युनिभर्सिटी यहीँ छ, अब पशुको पनि साथीहरू यहीँ भएको हुनाले अब विज्ञ डाक्टर साहबहरू यहीँ हुनुहुन्छ। त्यसलाई कहिले त्यस्तो भयो रेयर केसमा नत्र भनेदेखि यो कुनै कुरा हो। यो के हो भनेदेखि चाहिँ मलाई चाहिँ पहिलेदेखि लागिरहेको थियो। अनि मसँग दाइहरूसँग भेट्दाखेरि चाहिँ ल नि नगरपालिकाले चाहिँ हामीलाई यो बसी बिहालो कति गफ गर्ने ठाउँ पनि भएन, अहिले बुढो भइसक्यो त वृद्ध आश्रम जानुपर्ने कि त भजन कीर्तन जानुपर्ने कति छ नि, हामी त वृद्ध भइसकेका छैनौँ, प्रौढ मात्रै छौँ। अनि मलाई चाहिँ एकपल्ट चाहिँ यो चाहिँ हाम्रो उसमा के अरे पञ्चगण्डाको हाम्रो सामुदायिक वन के अरे चाहिँ उसमा चाहिँ कार्यक्रममा थियो, रिटायर सरले के भन्नुभयो भने, ए मेयर साहब, ए नारायण बाबु, हामी कहाँ बुढा भएको छौँ, हाम्रो त रिटायर लाइफ हो, हाम्रो पढाइलाई चाहिँ प्रयोग गर्नु पऱ्यो क्या सामुदायिक सुमा, हामी आउँछौँ, हामीलाई केही दिनु परेन, चिया खुवाइदिए हुन्छ, हाम्रो अनुभव पढाएर जान्छौँ क्या। बर्बाद भयो भने त 100-150 जना रिटायर टिचर हुँदो रहेछ क्या। ल न त्यसो भए उहाँहरूको अनुभव पढाउँछु म, भोलिन्टियरली काम गर्छु भनेपछि स्वाभाविक रूपमा उहाँले भन्नुभयो। तर घर जाँदा ए बुढा सधैँ कहाँ जान्छु भनेपछि कमसेकम पकेट मनी भयो भने त राम्रै हुन्छ नि त, धेरै दिन नसकुला, एउटा पेन्सन त छ नै, तर पनि के छ भने इन्सेन्टिभ दिँदाखेरि सजिलो पनि हुन्छ भन्ने हिसाबले त्यो कुरा। त्यसपछि अहिले पनि क्लिक गरेदेखि यो ठिक छ, यतिका कुरा गरिरहेको छौँ। अनि सधैँ चाहिँ होइन अहिले हामी केही न केही ठाउँ आबद्ध छौँ भने कमसेकम यहाँहरूको चाहिँ अनुभव, यहाँहरूको विज्ञता, अनुभवको खानी, यो ठुलो अनुभव भने त ठुलो सम्पत्ति हो नि, बौद्धिक सम्पत्ति। हजुरहरूसँग त त्यत्रो लामो समयसँग 30, 32, 35 वर्षसँग गरेको अनुभव खेर जानु हुँदैन। नगरपालिकालाई त्यसलाई चाहिँ क्याच गर्नुपर्छ, त्यसलाई समात्नुपर्छ, त्यो पुँजीलाई पुँजीकरण गर्नुपर्छ, त्यो पुँजी ब्रेन टु ब्रेन किसानमा पुग्नुपर्छ समस्या भनेर हाम्रो चाहना हो होइन। त्यसमा चाहिँ यो गर्न खोजेको अप्ठ्यारो हुँदो रहेछ। हामीसँग प्राविधिक जनशक्तिलाई थुप्रै छौँ, तर अरू अरू सेक्टरमा धेरै साथीहरू हुनुहुन्छ, कृषिको क्षेत्रमा अलिक कम हुनुहुन्छ, कृषि पशुको क्षेत्रमा। त्यसको हिसाबले पनि अब यहीँ भएको जनशक्तिलाई किन परिचालन नगर्ने, अहिले डाक्टर साहबले भन्नुभएको छ होइन, हामी चाहिँ भोलिन्टियरी काम गर्न तयार छौँ, पब्लिक प्राइभेटको कुरा पनि छ। त्यो मानेमा चाहिँ हामीले के सोच्यौँ भने होइन एकचोटि यहीँ भेटौँ न त, कुराकानी गरौँ, अहिलेको चाहिँ यसमा यसलाई जोडौँ र यसलाई चाहिँ जीवन्त दिउँ भन्ने खालको कुराले पनि हामीले गर्न खोजेको हौँ होइन। त्यसैले अहिले के छ भने किसान अघि भने जस्तै बाह्य मान्छेहरू आएर खेती गर्नुभएको छ। हामी इन्टरनल चाहिँ हामी के गरेका छौँ भने गौरी निर्माणको कुरा पनि गर्छौँ, रोजगारको कुरा पनि गर्छौँ, तर बाहिरका मान्छेहरूले खेती गर्ने र त्यसपछि जमिन पनि विषाक्त बनाएर र खेती पनि विषाक्त खाएर, अहिले भर्खर तपाईँ मैले सिफारिस गर्दै थिएँ, दिनमा दुईवटा तिनवटा क्यान्सरको रोगीलाई सिफारिस गर्नुपर्छ, राज्यको पैसा कति जान्छ होला। यो ब्रेन यता लगायो भनेदेखि यो कम हुन्थ्यो नि त, अर्ग्यानिक खेती गर्न पाए दिनदिनै मृगौला पीडित, दिनदिनै क्यान्सर पीडित भनेको लाखौँ लाख रुपियाँ चाहिँ राज्यले चाहिँ अनुदान दिनुपर्छ। अनि नसकेपछि नगरपालिकाले 10-15 हजार पनि हालिदिनु पर्ने छ कतिपय मान्छेहरूलाई। हाम्रो ठुलो क्षति त्यहाँ भएको छ। त्यसैले यहीँका भाइ बहिनीहरूलाई खेतीतिर अग्रसर गरौँ भन्दाखेरि चाहिँ के पनि हुँदो रहेछ भने हजुरहरूलाई अनुभव सेयर गरौँ। यो चाहिँ बाहिरको आएपछि त्यसले चाहिँ अलिअलि तरकारी सरकारी कोसेली पनि दिने रहेछ, अनि आमाहरूले यसो पोको पारेको त्यो चाहिँ 5 रुपियाँ 3 रुपियाँ ब्याज पनि दिँदो रहेछ। अनि त्यो चाहिँ भएपछि त किन नेपालीलाई दिने, छिमेकी राष्ट्रलाई अलिक पछि पोषण गर्न पाएदेखि हुन्थ्यो। अनि कुनै दिन गुरमुट्याएर उसैले बोकेर हिँड्दो रहेछ क्या फेरि त्यो ब्याजको पैसा नि। तर जग्गा त धरती त हाम्रो हो नि, माटो त हाम्रो हो नि, पृथ्वी त हाम्रो हो नि, यो चाहिँ मातृभूमि त यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने वातावरण हिसाबले सबै कुराले त हाम्रो दायित्व हो नि। त्यसैले यसलाई अर्ग्यानिक खेती बनाउनुपर्छ भन्ने हिसाबले पनि हामीले जस्तो अहिले यहाँहरूलाई भनौँ, अब यो चाहिँ सबभन्दा चाहिँ एउटा त यहाँहरूलाई थाहा छ, बाँझो खेतको जरिवाना गर्ने मान्छे हामी हौँ। बाँझो खेत राख्नु पाइँदैन भनेर हामी भन्थ्यौँ, 500 रुपियाँ ल्याएको थियो, त्यो आफै भएन। अनि सार्वजनिक जग्गा र बाँझो खेत जोतेको प्लटिङका जग्गा पनि जोतेका छौँ। अहिले हाम्रो कुनै बारी खाली छैन। तपाईँ देख्नु भने किसानले कसैको 10 धुर्पा पनि हुन्छ भने त्यो सिन्टे घाँस कुनै घाँस लगाएर पनि उसले चाहिँ गर्छ भने घाँस लगाऊ, त्यो।
मलाई बाहिरबाट फोन आउने गर्छ, बिचरा कतारबाट दुःख गरेर 10 धुर जग्गा किनेको छ, अर्कोले जो देख्छ उसैको नाममा हुने हो कि अब डरले फोन गर्छ, हुँदैन। यसमा नगरपालिकाले एस्योर गर्छ, तपाईँले चिन्ता गर्नुपर्छ। तर बाँझो हुनुभन्दा त त्यहाँ घाँस लगायो भने दुईवटा बाख्रा त बढी पालिन्छ नि त। यो हिसाबले नगरपालिकाले नजाने पाराले मसिनो ढङ्गले हामीले निहालेर हेरिरहेको छौँ। त्यसैले अनि त्यसलाई त्यति मात्र होइन, जोत्नेलाई प्रति कट्ठा 3000को दरले पनि दिएका छौँ, अनि त्यसपछि बिउ पनि दिएका छौँ, होइन, सबै दिँदैछौँ। त्यसले गर्दाखेरि एउटा उत्साह जगाउने कुरा पनि गरिरहेको छौँ। त्यो उत्साहलाई अझै होइन चाहिँ जगेर्ना गर्न, त्यसलाई चाहिँ हौसला दिनका निम्ति हजुरहरूको अनुभवलाई चाहिन्छ भन्ने हिसाबले हामीले यो सोचिरहेका हौँ। त्यसैले अहिले चाहिँ के छ भने अब हामीले चाहिँ धेरै सामग्रीहरू चाहिँ अनुदानमा साझेदारी दिइरहेछौँ क्या, बिउमा अनुदान छ। अहिले हामीसँग 19वटा सहकारीलाई 1 लाखको दरले सिड मनीको रूपमा चाहिँ त्यो सिद्ध्याउने होइन कि तपाईँले 1 लाख रुपियाँ दरले अब कुन घाँस लाउने, त्यो घाँस र बिउ उत्पादन गर्ने व्यवसाय बन्ने, घाँस किन्न जाने होइन, एक दुईवटा किसानले यहीँ गर्ने, त्यो जिउ आफ्नो घाँस आफैले उत्पादन गर्ने, पैसा दियो बालुवा पानी अहिले भन्यो नि सुविधा खोज्ने, के के आउँछ पैसा खोज्दै हिँड्ने, अनि त्यो पैसा सुहा पार्ने। अनि अहिले देखिन्छ म त अब चाहिँ एउटा किसानको छोरो, म गरौँ न नगरौँ, मेरो पनि अहिले पोखरी छ 5 बिघा होइन, मैले खेती गरेर आउँछु, मैले 4 काठामा अहिले कागती खेती, म पनि रिटायर हुन्छु होला राजनीतिमा, त्यसरी मैले गरिखानुपर्छ भन्ने हिसाबले म सोचिरहेको छु। तर अहिले राजनीतिक मान्छेहरू बिना व्यवसायका मान्छेहरूले अहिले चाहिँ अनुदान नाम पाउनेमा मन्त्रालयमा चाहिँ त्यो उसको चाहिँ पहुँचको आधारमा लिएर आएर साफ बनाएको कुरा त्यही हो। अहिले तपाईँले 85 लाखको कुरा 15 लाख डुबाउन 85 लाखले कुन कुन चाहिँ बाटोले चाहिँ गर्यो अनि फस्यो त होइन। सही किसानले गरेको भए पाउँथ्यो नि त कुरा। अहिले के अनुदान पाइन्छ भनेपछि ल कामरेड है भन्यो, अनि लिएर आएर अनुदान दियो, अब त अर्का कामरेडहरू आउनु भएको छ। यो के हो भनेदेखि सही किसान प्रोपर म्यान प्रोपर प्लेस अथवा किसान सही मान्छेले सही ढङ्गले पायो भने त्यसले खेती गर्छ। तपाईँले जुन गरिरहेको छ रामदासले केराको खेती गर्ने ठाउँमा अब अर्को खेत चाहिँ मकै खेती गर्नु खान चाहिँ उहाँ त किसान हो त, सम्झि तपाईँहरू खेती गरिराख्नु भएको छ, भाइले त 2500 बिघा धान खेती गरिरहेको छ भने अब 10 बिघा थप्न नगरपालिकाले के गर्छ, गरिदिनुपर्छ नि त बाबा। तर चाहिँ धान खेती गर्छ सत्यनारायणले चाहिँ गर्यो भनेर चाहिँ मलाई पनि औडा भएर अर्को त मैले 2 बिघा खोजेर खेती गर्ने अनि ल्याउने अनि भुवा स्वाहा, यो खालको चाहिँ कुरालाई अन्त्य गर्नुपर्छ भनेर हाम्रो मान्यता हो। किनभने अब यहाँबाट यहीँ म पनि कृषि, हामी किसानका छोराहरू अलिक सिधा सादा हुन्छ, सिधा सादा कुरा हो कि यसमा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीले यो मानेमा चाहिँ अहिले तपाईँलाई थाहा छ नेपालमा पहिलो नगरपालिका हो किसानलाई 90 लाख रुपियाँ बढाएको प्रति कट्ठा 500को दरले 700को धान चाहिँ बिगेको धानलाई हामीले अनुदान दिएको मान्छे हामी हो, राहत दिने कुराहरूमा। त्यो क्षतिपूर्ति आफै पूर्ति भएन होला, तर किसानलाई त्यो पराल अहिले जुन खालको चाहिँ क्राइसिस भएर अहिले गाई बेच्नु पर्ने स्थिति हुन्छ, धान नभएर चाहिँ फेरि अर्को ढङ्गले चाहिँ कमसेकम त्यो सम्हाल्न सकियोस् है, पराल पनि जोगियोस् र कमसेकम परालको मुठा अहिले चाहिँ धेरै महँगो भएको छ, त्योभन्दा गाईहरू फेरि नजाने त पाराले पराल पाइएन, धान कुहिएर गयो भनेपछि किसानले बेचेर फेरि जुन खालको हाम्रो प्रतिदिन 50,000 लिटरभन्दा बढी अहिले दुध हामी उत्पादन गर्छौँ, त्यसमा घट्नु भनेको त नगरपालिका हुनुको के मजा, हामीले त वृद्धि गर्दै जाने हो नि त हाम्रो दायित्व भनेको। त्यसैले यो घटिनु हुँदैन, किसानलाई प्रमोट गर्नुपर्छ भनेर। अनि यो अभावमा पनि हामीले फेरि किसानलाई अहिले अनुदानमा साझेदारीमा गाई हामीले 1 करोड हाम्रो 1 करोड किसानको छुट्टाएको छौँ। अस्ति शुभारम्भ पनि भएको छ, पत्रकार साथीले तपाईँले हेर्नुभयो होला, अहिले केही गाईहरू लाने क्रम भएको छ, त्यो पनि विपन्न समुदायलाई, हुने खानलाई होइन, हुँदा खानलाई, हामी गरिबी निर्माणको निम्ति त्यो गरिरहेका छौँ भने हामीले बाख्रा पालन गरिरहेका छौँ, बङ्गुर पालन गरिरहेका छौँ, माछा पालन गर्ने गरिरहेका छौँ र धेरै कुराहरूमा हाम्रो साझेदारीमा काम गरिरहेको छौँ नगरपालिकाको तर्फबाट। हजुरलाई जानकारी गराएको मैले यो, किनभने अब हजुरहरू विज्ञको हिसाबले के गरिरहेको छ नगरपालिकाले, अनि यो केही न काम नगरेर नगरपालिका आएर काम गर्नु पर्ने त बडा गाह्रो हुन्छ, गाली गर्छन् होला, हामीले गरेका छौँ। राम्रो तपाईँहरू चाहिँ भोलि चाहिँ यहाँ आएर विज्ञको हिसाबले आउँदाखेरि चाहिँ मजाले एन्सर दिन सक्ने स्थिति बन्छ। त्यसैले गर्दाखेरि यो कुरामा पनि हामी छौँ होइन। त्यसैले अहिले अर्को कुरा के छ भने हामीसँग चाहिँ ठुल्ठुला गाई फार्म पनि छन्, 100वटा, 150वटा, 50-60वटा, 15-20वटा गाई पालेको छ। अब डाक्टर साहबले उहाँहरू भिजिट गरिरहनु भएको छ, थाहा छ। गोबर डम्प भयो, अनि जहिले नगरपालिकामा आएको छ केमिकल फर्टिलाइजर भएन, मेयरले के हेरेको छ, उनीहरूले के हेरेको छ होइन, चाहिँ रस चाहिँ केमिकल चाहिँ के भन्छ फर्टिलाइजर पाइएन, केमिकल फर्टिलाइजर पाएन छ, नाइट्रोजन छैन भनेको छ, युरिया पाएन भनेको छ, फस्फोरस पाएन छ, गोबर त्यहाँ कुहिएर बसेको छ, लिनै खोज्दैन। त्यसमा पनि अनुदान नगरपालिकाले 50 लाख रुपियाँ छुट्याएको छ, आऊ अर्ग्यानिक खेती गर, गोबर लैजाऊ, गोबर चाहिँ हाल, ठिक छ, प्रोडक्सनमा त्यसले चाहिँ धेरै नदेला, थोरै रासायनिक मल पाउनु भने गोबर हाल्नु त प्रति हामीले प्रति बिघा 4 ट्र्याक्टर कुरा गर्छ भने हामी 4 ट्रेलर चाहिँ ले 1500 रुपियाँ प्रति ट्र्याक्टर अनुदान दिने कुरा हामीले निर्णय गरेका छौँ। भोलि हामी गर्दैछौँ होइन। आउनु साथीहरू चाहिँ जो खेती गर्नुहुन्छ डल्ला चाहिँ आउनु भने त कायदा छ क्या। हामी गर्ने साथीहरूलाई के छ भने आएका साथीहरूलाई गर्नु गोबर अनि त्यसपछि नजाने त्यो पाराले अर्ग्यानिक मल हुन्छ। अब सुली छ, अरू खेरका छन्, हामीले त्यो गरिरहेको छौँ भने अब यो मानेमा चाहिँ नगरपालिकाले चिन्ता गरिरहेको छ। त्यसैले यो हिसाबले हामीले अहिले धेरै टनल खेतीको कुरा गरिरहेको छौँ। अहिले जुन कुरो चाहिँ लियो त्यसपछि त्यसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। तर हामी चाहिँ नजाने त पाराले किसानको हितमा कुराकानी गर्नुपर्छ, किसानलाई प्रमोट गर्नुपर्छ भनेर हामीले त्यो काम पनि गरिरहेका छौँ। र अब मैले अघि भने म धेरै कुरा गर्नुभन्दा पनि अनि हाम्रो उद्देश्य के भनेदेखि चाहिँ किसानहरू आउनुहुन्छ होइन, दुखेसो गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ। अनि कहिले कहिले हामीले अब चाहिँ अहिले गोपाल सरले बोरिङको कुरा गर्दै हुनुहुन्थ्यो। अब बोरिङ के छ भने प्रति 3 इन्चीको पानीले 4 बिघा गर्नुपर्छ भनेर आउँछ। किसानहरू पनि अहिले कति बाठो हुनुभएको छ भने आफ्ना निम्ति नगरी ल्याएपछि कति साझेदारी हुनुहुने किसान पनि अब निर्मम बन्दै गएको छौँ कि हामी नेपालीहरू धेरै उदार र हँसिलो भन्ने जात हुन्छ, तर आफूले ल्याएपछि मैले ल्याएको मेरो भनेर ऊ अर्को खेतीलाई दिनै नदिने भएपछि त ऊ बिचरा उसले पाउँदैन, अनि मलाई ल्याऊ भनेर आउनुपर्ने हुन्छ। अनि दिनुहोस् भन्दा होइन, उहाँ चाहिँ मैले दिएकै त छु नि, अनि आफूले लग्यो, आफूले इरिगेसन गर्यो होइन। त्यो हिसाबले समस्या नत्र हामीले चाहिँ अहिले बोरिङ खन्ने कुरा धेरै चाहिँ पाल पार्ने कुरा राम्रो होइन भन्ने थाहा छ। तर अब के गर्नुहुन्छ, किसानलाई चाहिँ म खेती गरेर खान्छु भन्दा नगरपालिकाले दिएन, फलानालाई बोरिङ दियो मलाई दिएन भनेर यहाँ साथीहरूलाई कृषिहरूलाई उ गर्नुहुन्छ। अनि हामीले त्यसको चाहिँ तथ्यमा आधारित भएर गर्नु सक्यो भनेर भने आउँछौँ। अहिले के पनि देखिन्छ भने हामी पनि धेरै बाठा भएका छौँ। हामीले सुत्केरी भत्ता दिन्छौँ गाईलाई, नेपालमा पहिलो चाहिँ नगरपालिका हो गाई भैँसीलाई होइन, 500 रुपियाँको दरले हामी दिन्छौँ। किसान दाजुभाइहरू कति बाठाले चाहिँ त्यही गाई 3 ठाउँ डुबाएर 1500 खानुहुन्छ, 500ले के पाइन्छ होइन। त्यो पनि देखाएको छु। त्यसको लागि टाइट गर भनेर सालीलाई कराकरै गर्छु कि प्रेम भाइलाई। अस्ति ठाडो भएको धानलाई दिनु पर्दैन, लडेको धान भिजेको धान मात्रै दियो भन्दा अब चाहिँ त्यो उसले चाहिँ फलानाले पायो, उसको त्यो ठाडै थियो, धान काटेकै थिएन त। मेरो चाहिँ पला फलानाले भिजेको थियो, साह्रै गाह्रो भएको थियो, दिनुभएछ धन्यवाद मेर्सा भन्दैन, उसले पाएको थियो मलाई किन दिनुहोस् भन्ने खालको। त्यो 500 रुपियाँ प्रति कट्टा खान पनि हामी त्यहाँ माथि चाहिँ खबरदार गर्छौँ, खायो भ्यायो भन्छौँ, अनि हामी तलै पाएन भन्ने गुनासो गर्छौँ। यो खालको पनि क्राइसिस छ। अनि एउटा बोरिङ दियो, एउटा चाहिँ मोटर दियो, मलाई दियो भने मेरो कारणले ल्याएको त यो खालको सेयर गर्ने भावना हरा। अहिले अनुभवको सेयर गर्नका निम्ति हजुरहरूको यो 33, 34, 35 वर्षको अनुभव सेयर गर्नका निम्ति गरिएको आजको त्यो प्लेटफर्म हो यो कि हजुरहरूको त्यो अनुभव आम किसानमा पुगोस्, त्यसले चाहिँ गर्दाखेरि उहाँहरूलाई ऊर्जा मिलोस्। ठिक छ, जनशक्तिको हिसाबले जम्मा 5-6 जना थिए आज नगरपालिकामा कर्मचारी, तर थुप्रै विज्ञहरू ल्याएर नगरपालिकाले हाम्रा चाहिँ समस्या अब हल गर्दैछ भन्ने खालको एउटा म्यासेज गयो भन्दाखेरि त्यसले एउटा तरङ्गित गर्छ त नगरपालिका होइन, मजा आउँछ नि त होइन। त्यसपछि त्यो गरौँ भन्नेका साथ हामीले लागिरहेको छौँ। त्यसैले समस्या छन् होइन, अप्ठ्यारो पनि छ। तर यो मानेमा चाहिँ हामी के भन्छौँ भने अघि भन्नुभएको छ त्यो भ्रमण किसानलाई भने भ्रमण गर्ने र यो चाहिँ अनि तालिम गर्न पाएपछि सिद्धाउने, यो नेभर इन्डिङ रहेछ क्या, नसिद्धिने यात्रा। अब हामी रामपुर पढ्दा त्यति बेला साइलेज बनाउँथ्यौँ होइन, समय हामीसँग 500 गाई थिए होइन। आज पास्चर ल्यान्ड चाहिँ हाम्रो चरण चाहिँ अब त्यो क्रिकेट मण्डलमा भएको छ, अनि त्यसले कसरी तरिका गर्छ, त्यसको विरोध गरे होइन, त्यही विरोध गरे त्यो होइन। हाम्रो चाहिँ पास्चर ल्यान्ड गाउँ हाम्रो चरण हो, हामीसँग गाई थिए, भैँसी थिए, हामी गाई भैँसीको गोबर सोर्थ्यौँ होइन श्रीकान्त, फालेको त्यसको पुरै हामी मरिसकेपछि त्यसको सबै सिस्टमहरू हेर्थ्यौँ। हामी त दुइटै पढ्थ्यौँ नि त, एग्रिकल्चर र चाहिँ प्लान्ट साइन्स र एनिमल साइन्स दुइटै पढ्थ्यौँ। अहिले त त्यसपछि प्लान्ट मात्रै पढे हुन्छ होइन, एनिमल साइन्स मात्रै पढे हुन्छ, त्यसमा पनि फ्याकल्टी चेन्ज भएको छ। मेरो पनि हर्टिकल्चर हो मेरो इलेक्टिभ चाहिँ त्यति बेला, अहिले धेरै साथीहरू इलेक्टिभ हर्टिकल्चर हुँदो रहेछ होइन। अब यो विषयमा ठुल्ठुला एकेपुरी फार्म हामी कहाँ मात्रै गएनौँ पढ्नलाई, तर अहिले चाहिँ त्यो कृषिको नाममा कहीँ कता गरिरहेको छ सबै कुरा चाहिँ हामी धेरै गर्थ्यौँ, त्यो हराएको छ। तर हामीले रिभाइभ गर्नुपर्छ भन्ने मान्यता हो। कृषि क्षेत्रलाई जगाउनको पर्छ, कृषिको प्लानिङ गरिरहेको छ नगरपालिकाले। अब हामी चाहिँ यो क्षेत्रलाई चाहिँ आवासीय क्षेत्र र व्यवसाय क्षेत्र बनाउनु हुन्न भनेको छौँ, तर गुनासो के हुँदो रहेछ भने किसानको चाहिँ ए अर्कोको कट्ठो चाहिँ बढी बढ्यो हाम्रो खेती भनेर चाहिँ हाम्रो कट्ठोको मूल्याङ्कन कम गराइदिने भएर बाध्नुहुन्छ। तर चाहिँ होइन, म चाहिँ 5-10 वर्ष मेरो यही खेतीको उत्पादन मैले टेक्नोलोजी नलिएको कारणले मैले जग्गा बेच्नु पऱ्यो र मैले घडी बेच्नु पऱ्यो हो। अब नगरपालिकाले हामीसँगैले चाहिँ राज्यले प्रविधि दिन्छ र सबै कुरा हुन्छ नि, मैले जग्गै नबेचिकन खेती गर्न पाउँदैन, किन जग्गा बेच्नु पऱ्यो त? परम्परा धान लाउने ठाउँमा धान पनि हाइब्रिड लगाएर अझ उत्पादन गरे भयो, घेरा खेतीको मौका। अनि त्यो जग्गा बेच्ने त मुक्त भयो त, किनभने बाल उपचारको सवालमा चाहिँ खेती चाहिँ अलिकति प्राविधिक हिसाबले चाहिँ जोडेर गऱ्यो भनेदेखि त जग्गा बेच्नु परेन नि। परम्परा हिसाबले खेत पाल्ने, परम्परा हिसाबले गाई पाल्ने कारणले त उत्पादन भएन, उत्पादन भएपछि बेच्नु पऱ्यो, बेचेपछि जग्गा त गयो त फेरि। त्यो जग्गै बेच्न नपरोस् ताकि हामी उत्पादनमा वृद्धि गर्ने हिसाबले हामी लागिरहेका छौँ होइन। अब यहाँ के पनि कुरा आएको थियो भने किसानको साथीहरूको के के साथीहरूले चाहिँ गाई दुधमा अनुदान दिनुपर्छ, कहाँ गाई दिने कुरा गर्दै हुन्थ्यो। उत्पादन त दुई तको सरकारले दिएको छ, त्यसमा डुप्लिकेसन गर्नु हुँदैन, गाई नै दियो भने उत्पादन वृद्धि हुनसक्छ नि त, त्यो ठाउँमा जाउँ भन्ने हिसाबले हामीले त्यो पनि गरेका थियौँ होइन।
त्यसैले यो के छ भने हामीले आज जुन अहिले भाइहरूले प्रेजेन्ट गर्नुभएको छ होइन, त्यो चाहिँ राख्नुभयो कृषि क्षेत्रमा एकदम धन्यवाद दिन्छु। रामजी आएपछि अझै धेरै सजिलो पनि भएको छ। र चाहिँ अब कतिपय अहिले इन्टर्नको कुरा आएको छ हामीसँग। हामी आइसकेपछि चारवटा टेक्निकल स्कुल ल्यायो कि नगरपालिकामा, एउटा चाहिँ भेटनरी साइन्स तर आइएसएजी भन्छ होइन, अर्को चाहिँ हामी डिप्लोमा इन चाहिँ सिभिल इन्जिनियर छ, अर्को डिप्लोमा इन चाहिँ हाम्रो होटल म्यानेजमेन्ट छ। नेपालमा पहिलो सामुदायिक स्कुललाई होटल म्यानेजमेन्ट ल्याउने हामी मात्रै हौँ। र त्यसपछि अर्को एग्रिकल्चर र पञ्चकन्यामा इलेक्ट्रोनिक इन्जिनियर पनि हो, तर उसले चलाउन सकेको छैन। त्यसैले अब मैले तपाईँले भनेको कुरामा के समझ छु भने त्यो विद्यार्थीहरूलाई अब कहाँ चाहिँ डिप्लोमा गरेर त्यो सिभिल इन्जिनियर गर्नको लागि हाम्रो बाटोघाटो नाप्ने उहाँले हो। अब ती भाइलाई इन्टर्नले प्र्याक्टिस गराउनुपर्छ, थ्योरिटिकल पढाएर चाहिँ त्यो ब्रेनले काम गर्दैन। त्यसरी मैले हाम्रो चाहिँ योजना शाखा भनेको छु, तिनीहरूलाई कहाँ जाने त प्र्याक्टिस गर्नुभन्दा हाम्रो नगरपालिका हाम्रो भाइ बहिनीहरूले हामीले पढेको ठाउँमा चाहिँ खाजा खान्छन्, बाटो नाप्छन्, कुलो नाप्छन्, फुटपाथ नाप्छन्, के के नाप्छन्, घर नाप्छन्, हेर्छन्, प्र्याक्टिस हुँदै जान्छ। त्यस्तै गरी अहिले हाम्रो एग्रिकल्चर भेटनरीका भाइहरू चाहिँ अब भने हेर्छन्, यहाँ कल सेन्टरमा बस्छन्, उनीहरूलाई पनि पकेट मनी हुन्छ, कुराकानी गर्छन्, फोन रिसिभ गर्छन्, पालो सिस्टममा उसले 2 दिन 3 दिन कति वर्ष रोटेसनमा चाहिँ कुरा गर्दैछ, उसले 2 दिन चाहिँ काम गर्छ, पकेट मनी भयो, बाबुसँग पैसा माग्नु परेन, उसले अलिकति खर्च जान्छ, अनि अर्को दिन पालो गर्दैछ त्यो 50औँ विद्यार्थीहरूले रोजगार पकेट मनी पाउँछन्, चिया खान्छन्, खुसी हुन्छन्, फोन रिसिभ गर्छन्। अनि रिसिभ गरेको फोन चाहिँ यहाँ विज्ञ साथीहरूलाई चाहिँ सरहरूलाई दिनुहुन्छ, सर मैले यो खालको रिसिभ गरेको थिएँ, यो नोट गरेको थिएँ, मैले यो चाहिँ मैले गरेको थिएँ, यसमा अब को भनेर तपाईँहरूसँग कल गरेपछि सजिलो होला। यो विषयमा पनि धेरै खर्च गर्नु परेन। र अघि पब्लिक प्राइभेटको कुरा पनि आएको छ, हामी मिलेरै काम गरौँ होइन, यसमा दुई मात्रै भएन। अर्को कुरा म चाहिँ अहिले सब भाइलाई के भन्छु भने हामीसँग बीज प्रशोधन चाहिँ कारखानाको निम्ति हामीसँग ठुलो एउटा हाउस पनि छ वडा नम्बर 5 मा, हाम्रो धान जोन पनि हो होइन। त्यसको निम्ति त्यो प्रयोग गर्न सकिन्छ होइन। त्यो चाहिँ त्यो अहिले भवन बनिसकेको छ, त्यसमा स्टोरेज गर्न मलाई लाग्छ कति हजार टन जति अट्छ प्रवीण भाइ, त्यहाँ
त्यहाँ लगभग 100 मेट्रिक टन होला सर।
100 मेट्रिक टन अट्छ होला होइन। त्यो हामीले बनाइसकेको बिल्डिङ छ, प्रयोग गर्न तपाईँहरूको लागि, किसानको लागि, नगरपालिका नाफामूलक संस्था होइन। तपाईँलाई थाहा छ नेपालकै चाहिँ कृषि तालिम केन्द्र चाहिँ हाम्रो वडा नम्बर 5 मा बनिसकेको छ। अहिले पनि मेची मागेर तालिम दिन आउनुहुन्छ, त्यहाँ अहिले हाम्रो भइरहेको छ 5 नम्बरमा विशाल छ आवासीय हिसाबले, हेर्नु भएको छ कि छैन हेर्नु होला होइन। अनि वडा नम्बर चाहिँ अहिले 9 मा हामीले त्यो पशु विकाससँग चाहिँ गरेर पशु चाहिँ हाट बजार चलाउनु भएर अहिले बिल्डिङ तपाईँ जाँदाखेरि देख्नु होला, त्यहाँ बजारमा हामीले चाहिँ त्यहाँ बनाइरहेका छौँ, त्यो उसको निम्ति छ। र अब हाम्रो भिसिडिबी जग्गा फुड भ्यालु चेनमा त हामीले अर्को सब्जी मन्डी तयार गरिरहेका छौँ, त्यहाँ ठुलो बिल्डिङ पनि बन्दैछ। त्यसको निम्ति चाहिँ हामीले साइलेज बनाउनको निम्ति मेसिन पनि दिइसकेका छौँ, सानसाना ग्लास थुप्रै चिजहरू हामीले बाँडेका छौँ नगरपालिकाबाट। र चारवटा चाहिँ सहकारी पनि छानेका छौँ कृषिको नगरपालिकामा। अघि जडीबुटीको कुरा आयो, उहाँहरू जडीबुटी पनि बनाउँदै हुनुहुन्छ। जङ्गलमा यो पञ्चकन्या सामुदायिक वनमा लगभग 25 बिघा जग्गा वनमा रल फाँडेर के घाँस भन्छ त्यसलाई, लेमन ग्रास, सिट्रोनेला लगाउनु भएको छ र सिट्रोनेला लगाइकन त्यसको मेसिन पनि छ, त्यसको चाहिँ तेल निकाल्ने त्यहाँ हाम्रो मेसिन पनि छ र किसान लागिराख्नु भएको छ, उहाँहरूको सहकारी पनि छ, थुप्रै सहकारी छन्। हामी ताकि किसानहरूलाई प्रमोट गरौँ र बिचौलियाको अन्त्य गरौँ। तपाईँ तरकारी उत्पादन गर्दै हुनुहुन्छ भने बिचौलियाले किन चाहिँ सिधै तपाईँले चाहिँ होइन कन्ज्युमर र प्रड्युसरसँग जोड दिने काम पनि गर्ने भनेर हामी नगरपालिकाले त्यो सोच बनाइरहेको छ होइन। चाहे त्यो पशुपालनको क्षेत्रमा होस्, चाहे त्यो कृषिको क्षेत्रमा होस् होइन। माछा उत्पादन गर्यो भरे काठमाडौँ जाँदाखेरि एउटा प्राइस छ, बिचको बिचौलियाले चाहिँ 50-100 रुपियाँ खान्छ, किसानले पाउँदैन भने यसको अन्त्य गरिनुपर्छ भनेर नगरपालिकाले सोच पनि बनाएको छ। त्यसरी सूचना पनि यहाँ जानु पर्यो। इन्फर्मेसन सेन्टर आज के पनि भनिदिनुपर्छ भने किसान कल सेन्टरमा चाहिँ काठमाडौँको दर रेट कति हो, पोखराको तरकारीको दर रेट कति छ, माछाको मासुको दर रेट कति हो, किसानले यहाँ आज चाहिँ बोडी टिप्न जाने कि नजाने, आज काउली काट्ने कि नकाट्ने, काउलीको प्राइस आज घट्या छ भने काठमाडौँमा किन पठाउने, एक दिन त्यही बस्छ। प्राइस हाई भयो, मार्केटिङ भयो, काठमाडौँमा मूल्य बढाएको छ भने किसानले काट्छ, हाम्रो चाहिँ बजारमा बोकेर दगुर्छन्। हामीले गाडी पनि दिएका छौँ, ट्र्याक्टर पनि दिएका छौँ। भनेपछि कमसेकम त्यो किसानले चाहिँ अब यहाँ चाहिँ आजको प्राइस पोखरामा राम्रो छ, माछाको राम्रो, लाइभ माछाको पोखरामा चाहिँ राम्रो छ अरे भन्यो भने यहाँबाट चाहिँ माछा दगुराएर चाहिँ पोखरा पुरा भइगयो। यो खालको सूचना दिने कुरा पनि हो। कल सेन्टर त्यति मात्र होइन, अहिले सूचनाको सम्भाग किसानलाई यो त सकिन्छ, पुरै चितवन लगाउनु माडीदेखि इच्छा गर्नेले पाउँछ के भने आखिर हजुरहरूको विज्ञता चितवनभरि जान्छ त के फरक पर्यो होइन र? होइन, त्यो मेथोडोलोजी छैन भने पूर्वी चितवनका सबै नगरपालिका किसानले पाउनु पर्यो, रत्नगर मात्रै लिमिटेसन नगरौँ। यो विज्ञता, यो अनुभव सारा किसानले पाउनु भन्दा राम्रै हुन्छ नि त। बरु थप पैसा नगरपालिका आउला, पुगेन म चारवटा नगरपालिका हामी त समय मिल्छौँ, थोरै पैसा हाल नि त साथी भने भनौँला होइन? त्यसैले सूचनाको हकमा किसानले प्रोपर सूचना पाओस्, होइन, ताकि किसानले चाहिँ सन्तुष्टि हुने बाटो होस्, उसले गाली पनि गर्नु पाउँछ, ए तिम्रा कारणले चाहिँ मेरो चाहिँ त्यो भएन भनेर भन्नु नि पाओस् भने त के फरक पर्छ, होइन? त्यो खालको फेरि यहाँहरू त अब पुरानो हाकी साहब आउँदाले सुन्ने धैर्य छैन, हामी जन्मदै भएर त सुन्छौँ, होइन? त्यसैले यसलाई एकदम मिठो खालको एउटा पारस्परिक सम्बन्धलाई चाहिँ बलियो बनाउने है। अहिले पर्सनली चाहिँ जागिर खाएर आउँदा पनि अहिलेसम्म त्यही चाहिँ मेरो मोबाइल पछ्याउँछन्। It's a great, ठुलो कुरा हो नि। भोलि म नगरपालिका नरहला, मेयर नरहला, तर दुःख सुखमा त फेरि मलाई फोन गर्ला नि त्यो साथीहरूले। एक्स मेयरको हिसाबले पनि मैले गर्दाखेरि मैले जानेको कुरा त भनिदियो भने बेटरै हुनसक्छ नि त। ए म चाहिँ पूर्व मेयर हो, म चाहिँ चाहिँदैन, उद्देश्य फलानुसँग पूर्व पूर्व होइन होला त, होइन? यी सबै कुराहरू सम्पत्तिको रूपमा रहनेछन्। त्यसैले आज हाम्रो निमन्त्रणा आइदिनु भयो, होइन, चाहिँ एकदम खुसी लागेको छ। अझै धेरै साथीहरू छुट्नु भयो भनेर आएको छ। त्यसैले यसलाई चाहिँ केही लिँदैनौँ केही गर्दैनौँ भन्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर अलिअलि लियौँ, हामीले छुट्याएका छौँ, होइन? त्यो 1500 आफैमा ठुलो पैसा पनि होइन। तर बसी बिहालो के छ भने मैले अघि पनि भने, इन्डिभिजुअली आउनु नै परेन। यहाँहरू दुई तिनजना फुर्सद छ भनेदेखि लोक चाहिँ ल है डोलाका कता छ, ल आइज भनेर यहीँ बसेर कुराकानी गरे भयो। अनि कसको फोन आएछ, ए आज कति फोन आयो यार भनेर गफसफ गर्ने, अनि ल भन्न तैँले भन्दै तपाईँले भनिदिनु नि यार तपाईँको विकास, यो पनि खालको चाहिँ मजा हुन्छ नि त, होइन? त्यसो हुनाले यो खालको चाहिँ मठ मन्दिरमा जाने कुरा राम्रो कुरा, तर एउटा मठ मन्दिर यो तयार गर्न खोजेको, एउटा चौतारो यो बनोस् ताकि विज्ञहरूको चौतारो, होइन? अहिले त्यहाँ लाइब्रेरी बनाउँदैछौँ अर्को, नगरपालिका त तपाईँले त्यो टिनको टहरो के भन्नु होला, त्यो चाहिँ हाई टेक्नोलोजीसँग चाहिँ लाइब्रेरिज यो नगरपालिका हामी 16 वटामा बनाउनु खोजेका छौँ लाइब्रेरीहरू। नपढ्ने कुराको बढी चाहिँ भयो, नपढेर चाहिँ बढी राजनीतिक मान्छे हाबी भए, न्युज सुनेको भरमा चाहिँ न्युज बनाउने। तर किसानले किसानको किताब पढ्न पाउने, धार्मिक आस्थाको किसानले धार्मिक किताब पढ्न पाउने र त्यो हाइली टेक्नोलोजीको चाहिँ हिसाबले त्यो बनाउन खोजेको त्यो लाइब्रेरी बन्दैछ। त्यो लाइब्रेरी हामीले 5 वटा बनाइसकेका छौँ। र मान्छेहरू चाहिँ बालबालिकाहरू नगरपालिकामा आउँदाखेरि चाहिँ यहाँ अथवा सेवा गरेर आउनुभयो, ढिलो भयो भने, जस्तो मलाई अघि मैले चाहिँ ढिलो गरेँ भने त्यहाँ लाइब्रेरी गएर बस्दै आफूलाई मन लागेको किताब पढ्ने, पढिसकेपछि यहाँ वडा अध्यक्ष मेयर साहब हामीसँग खुला लिन आयो अथवा शालिग्रामदेखि जानु खोज्नु भयो भने उहाँ अरू धेरै किसानहरू छ भने यहाँ पढे भयो, होइन? मौरी पालकका किसानसँग के के हामीसँग त सबै कुरा राख्छौँ। त्यसैले यो चाहिँ सूचनाको हकमा सबै पढ्नुपर्ने वातावरण तयार गर्नुपर्छ भन्ने मान्यतामा छौँ। त्यसैले यिनै कुराहरू राखेर अघि चाहिँ एउटा कुरा आएको छ पशु हाटको, अर्को त्यो कान्जी हाउसको, एक खालको कान्जी हाउस भन्नु त्यसलाई, होइन? यो नगरपालिकामा पहिल्यै मैले सुरु गरेको थिएँ। हामी 16 नम्बर 1 बिघा जग्गा पनि छ, हामीले काउ सेट पनि बनाएको, पराल पनि किनेको, पानी पनि बनाएको। तर नेपालगञ्जमा एउटा घटना घट्यो, हामीले पोजिटिभली हेऱ्यौँ, होइन, कि त्यो छोडेका बाछा बाछीहरू बुढिया गाईको हामी हिन्दू राज्यका मान्छेहरूले गाई आमाको संरक्षण गर्नुपर्छ, गौमातालाई संरक्षण गर्नुपर्छ। अस्ति पनि भन्यौँ हामीले गाई पाल्नु, हामी गाई वृद्धि गर्ने होइन, हामी गाईको पुच्छर समातेर दान गरेर चाहिँ पितृ तार्ने मान्छेहरू, अनि गाई मातालाई बाटा छोड्नु त पाप हो नि त भन्ने लाग्यो। मैले त पोजिटिभ हेरेँ अनि धार्मिक गुरुलाई बोलाएँ यहाँ, यसरी नै हजुर जस्तै ए क्रिस्चियन कम्युनिटीका मान्छेहरू, मुस्लिम कम्युनिटीका, हिन्दूका, बौद्धिक सबैलाई बोलाएको, काइदा हो मेसा भन्नुभयो, अनि बनायो पनि है। अनि त्यो उद्घाटन गर्नेतिर भल्ल भल्ल सुरु गर्दै थियो, नेपालगञ्जमा गाई लगेर कता चाहिँ नगरपालिकाले पाल्न नसकेर के थियो घटना थाहा छैन, सारा बर्गेलतिर नगरपालिकाले गाई भिरबाट पल्टाएर लगायो भनेपछि त अब अनि अब त्यो के छ भने त यो सबै बाछाहरू त साँडे हुन्छन्, ठुला हुन्छन्, उनीहरू बुढी गाई पो बित्लान् छुट्टै कुरा होला, तर त्यो बहर त वयस्क हुन्छ। अनि सबैले छोड्दैन यतापट्टि पूर्वतिरका सबै नगरपालिका जङ्गल रत्नगर छ भनेपछि त यो त साँडेको सहर हो, अति ठुलो भएपछि त्यसलाई कसरी म्यानेज गर्ने फेरि? त्यो अब न स्लटर लगिदिन सकिन्छ न कतै छोड्ने, यो त ग्रेट ह्युज चाहिँ समस्या हुने जस्तो देखियो कि। अनि अब सामान्य ल कसैले छोडिदियो अथवा चाहिँ खान नपाएर अलिक खिक्रीको पऱ्यो भने पत्रकार साथी हुन्छ कि भन्यो भनेदेखि त यो मान्छे पाल्न चाहिँ बरु सजिलो, यो गाईबस्तु पाल्न गाह्रो भन्ने लाग्यो। त्यसपछि आज मिडिया मार्फत गएको छ, डरले नगरे हो। र सबै अब त्यो जुन गाई बाछाहरूको रेयर गर्नुपर्ने। र मैले नेसनल जियोग्राफीमा हेरेको थिएँ, राजस्थानको एउटा यङ केटाले चाहिँ, यङ भाइले हजारौँ त्यस्ता छोडेका गाईहरू पालेर त्यसपछि उसले त्यो चाहिँ म्यानहरू बनाएर इभेन फेरि इन्डियामा कस्तो रहेछ भने बम्बईमा लक्ष्मी चाहिँ पटना त्यो ठाउँबाट चाहिँ गोबर, बम्बईको ठुलो सहरमा त गाई त पाइँदैन, हिन्दू परम्परा त पूजाआजा गर्नु पर्यो, त्यो गोबर प्रति किलो बिक्री हुँदैछ, प्याकिङमा जाँदो रहेछ। गौमूत्र चाहिँ प्रति कति लिटर हो त्यो सप्लाई हुँदो रहेछ। र इन्डियाका ठुला ठुला चाहिँ सहरहरूमा चाहिँ आमाको त्यो गाउमाताको दुधहरू चाहिँ दुध पनि बिक्री हुने, गोबर पनि बिक्री हुने, होइन, अनि त्यो गहुँत पनि बिक्री हुने छ। हाम्रो त के को हुने, अब हाम्रो कसले किनिदिने गहुँ, हामी त अर्कै त एकदमै हाइली भइसक्यो, त्यो छैन, अब मोडर्नाइज भइसक्यो। त्यसले गर्दाखेरि के रहेछ भने त्यो छोडेका गाईहरू रेयर गर्दा हजारौँ गाईहरू अनि त्यो सब्जी मन्डीमा गयो होइन, हाम्रो धेरै वेस्ट फालिया हुन्छ नि, अनि त्यो वेस्ट खान नि भयो, लगेर ठुल्ठुला सब्जी मन्डीहरूले चाहिँ त्यो वेस्टमा काटेका त्यो काउलीका पात फालिएका डाँठ साँठहरू लगेर चाहिँ गाईले खायो। यत्तिकै त्यसलाई डिकेइङ गरेर त्यो प्रोसेसमा त कुहिन्छ नै, मल त हुन्छ नै, तर खाएर गौमातालाई गाईहरूलाई पनि राम्रो भयो, अनि त्यसको गोबर त आइगयो फेरि, अनि त्यसबाट ग्यास पनि उत्पादन भयो होइन। अनि मललाई फेरि डाइल्युट गरेर हामी त पढेकै छौँ, नाइट्रोजन चाहिँ डाइल्युट गरेर मललाई चाहिँ हाल्यो भनेदेखि त्यसले त एउटा चाहिँ अर्को के अरे उसको न्युट्रिसनको पनि काम गर्छ, अर्को चाहिँ इन्सेक्टिसाइडको पनि कुरा गर्छ, पेस्टिसाइडको पनि काम गर्छ होइन र। त्यो हिसाबले चाहिँ सोचिरहेको हो। अब यहाँहरूको साथ र सहयोग पाइन्छ भने त्यसलाई चाहिँ रिभाइभ गर्न सकिन्छ, त्यसलाई बिउताउन सकिन्छ होइन। तर अनि सबैले त्यहाँ छोड्ने, अनि त्यसपछि त्यो त सबैको साझा सम्पत्ति हो। अझ के पनि गर्न सकिन्छ भने अहिले एउटा देश सुनिरहेको छु, बाछीहरू चाहिँ पाल्दाखेरि 3 वर्ष 2 वर्ष पाल्दाखेरि कस्ट हाई भयो, पराल महँगो भएर छोड्ने कुरा छ। हामी त्यहीँ पालेर हुर्काएर होइन हामी सेल्फ त्यो गरेर बेच्न सक्छौँ। कुनै गाई असन्तुष्ट मतलब हुनुभयो, अस्वस्थ हुनु भइन् माता भने लगेर त्यहाँ राख्यो, हामीसँग डाक्टर साहबहरू हुनुहुन्छ, ट्रिटमेन्ट गर्यो, फेरि उनी तन्दुरुस्ती भइन्, फेरि चाहिँ होइन साँड्दैन सक्दैन पात भने फेरि त्यसलाई 15-20 हजारमा बेचै भयो। अथवा कुनै गरिब किसानलाई ल यो गाई लानुहोस्, ब्याउनी भएको छ नि तपाईँले पाल्नुहोस्, तपाईँको चाहिँ गरिब काम गर्छ भन्नु नि पायो। यो धेरै कुराहरू छन्, हामीले सोध्नुपर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ नगर्न खोजेको होइन, ठाउँ छ होइन, तर त्यसलाई पोजिटिभली हेऱ्यौँ भने धेरै कुरा गर्न सकिन्छ होइन। अघि भन्नुभएको छ नि गोपालजीले, अब चाहिँ त्यो पखाल्ने कुरा गर्ने कुरामा के छ भने अब भर्सक त्यसरी चाहिँ अम्लीयपन नहुने गरी इन्सेक्टिसाइड पेस्टिसाइडहरू हाल्ने कुरा र फर्टिलाइजर हाल्नुभन्दा पनि भने अलिकति जस्तै पनि के छ भने अझै एउटा कुरा लामो हुने भयो। म नगरपालिका जित्दाखेरि चाहिँ कौसीमाथिको तरकारी खेती ट्रेनिङ चलिरहेको छ क्या, खेतले चाहिँ मलाई कतिखेर आएर मेरो जोत देला र म उत्पादन दिउला, धरती आमा चाहिँ हेरिरहेको छिन्, यहाँ घर आएर चाहिँ माटो तरकारी यो कहाँको कुरा हो, यो पचाउने कुरा नि एउटा कुरा हुन्छ क्या। सारा धरती बाँझो छ, अब घरमा छतमा तरकारी खेती गर्ने काठमाडौँ भयो एउटा कुरा, नारायणघाटको प्रपर चाहिँ सिटीमा भयो एउटा कुरा, नत्र 1 किलोमिटर बाहिर गर्दा चाहिँ जग्गा 2000 काठमा पाउँछ यार। हामी जति पनि त्यो उत्पादन गर्न सक्छौँ, यति सस्तो जग्गा पाइन्छ लिजमा। अनि यस्तो कुरा गर्नु हुँदैन। हामीसँग जग्गा जति पनि छन्, सिँचाइको व्यवस्था गरिरहेको छौँ, अहिले थुप्रै गरिरहेको छौँ, खोलाको पानी बगिरहेको छ होइन, त्यसलाई व्यवस्थित गर्ने सेवामा हामी लागिरहेको छौँ। यो 5 वर्ष आफैमा कहाँ ठुलो पर्याप्त कुरा हो र होइन। नेपाल र नेपाली त अब मभन्दा अर्को आउला अर्को आउला गर्दै जाला नि त, त्यो धेरै कुरा होला होइन। त्यसले यो मानेमा हामी चाहिँ बडो उत्साहित भएका छौँ। आज तपाईँहरू आइदिनु भयो, बडो उत्साह जागेको छ। र यो चाहिँ किसान कल सेन्टरलाई मैले अहिले धेरै कुरा जुन नगरपालिकाले गरिरहेको गतिविधि, किनभने यो अनुभवलाई भएको हुनाले मैले सेयर गरेको हो होइन। हामीले चाहिँ अरू थुप्रै चिजमा अनुदान दिएका छौँ। अहिले धेरै केरा खेतीको सवालमा त हाम्रो हब नै भनेर फुर्ती गर्छौँ। मौरी पालनको हाम्रो हब नै हो होइन, तरकारी खेती गर्ने ठाउँ नै हो रत्नगरको चाहिँ, सबै कुराहरू राम्रो छ। त्यसैले यहाँहरूको अनुभवलाई चाहिँ आज के गरिदिनु पर्ला भने म एकछिनमा बाहिर हुन्छु, म सिडिओ साहब जान्छु, हजुरहरू बसेर मेरो बिन्ती अन्यथा नमाइकन साथीहरू चाहिँ भरतपुर आउँदा पनि केही फरक पर्न पर्ने गरी आज 3 दिन सकिन्छ, 5-6 दिन नभए 3 दिन चाहिँ बसिदिनु पर्ला। हजुरहरूको उधार नलिनु सकिन्छ, नलिउँला, गरौँला, अथवा त्यो पैसा कलेक्सन भएको एउटा किसानलाई दिउँला, तिमी गरी खाऊ भनेर मैले लिने भत्ता आज मेरो पैसा चाहिँ तिमीलाई भयो भन्दा पनि सकिन्छ नि त होइन। त्यसैले यो मानेमा चाहिँ बसेर यो चाहिँ अहिले जुन हाम्रो ऊ छ, हामीले त्यो बनाउनु खोजेका छौँ सेड्युल, त्यसमा चाहिँ हजुरहरू चाहिँ बसिदिनु भयो भने हामीले अर्को इम्प्लोइ खोज्नुपर्ने, अर्को खर्च गर्नुपर्ने, अर्को एक्सपेन्सेस नगरपालिकाको अनार खर्च गर्नुभन्दा हजुरहरूलाई नै रमाउने वातावरण बन्ने, अनि हजुरहरूसँग अनुभव सेयर पनि गर्ने, एकले अर्कालाई चाहिँ होइन भेटघाट गर्ने। त्यसपछि हजुरहरूसँग कति जोडिनुहुन्छ, अरूलाई पनि welcome छ। माडीदेखि आउँदा पनि हुन्छ साथी, लोथरदेखि आउँदा हुन्छ, भरतपुरको साथीहरू पनि ए म पनि आउँछु है त रत्नगर भन्दाखेरि आइज नि त भनेर भन्नु पाइन्छ, आउनुहोस् भन्नुहोस् होइन, बसेर कुराकानी गरौँ, चिया खाउँ, गफ गरौँ होइन। यसैले पनि यिनै कुरा राखेर हाम्रो छोटो आमन्त्रणलाई चाहिँ स्वीकारेर आइदिनु भएको छ। हजुरहरूले महत्त्वपूर्ण समय दिनुभएको छ, महत्त्वपूर्ण विचार राख्नुभएको छ, हामी खुसी छौँ। किसान दाजुभाइको बहिनी मुस्काइरहनु भएको छ, अब त केही हुन्छ क्यारे भनेर ठान्नु भएको छ। त्यसैले यो हजुरहरूको अनुभवले केही हुन्छ भनिदिनुपर्छ। अहिलेसम्म भएकै छ होइन, किनभने अहिले बाई the way हाम्रो ज्ञानीजी जो पाउल्ट्रीको चाहिँ एकदम ठुलो चाहिँ राम्रो खालको एउटा अनुभव होइन, उहाँ आइसक्नु भएको थियो अनि उद्यम साथीले आउनु भएको थियो। त्यसरी म पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन्छु, यसलाई राम्रो खालको चाहिँ प्रसारण गरिदिनु भएको छ। त्यसैले यो किसानको भावनालाई कदर गर्दै किसानहरूको आत्मालाई सम्मान पुग्ने गरी किसान मुर्झायो, किसान खुसी भएन भने यो मुलुक जतिसुकै अरू मान्छे खुसी पनि खुसी हुँदैन। पैसा कमाएर डलर खान मिल्दैन, त्यो पैसा खान मिल्दैन, खाने त अन्नै हो त गाँठे।
त्यही भएर अन्न खाने किसानहरू, अन्न उत्पादन किसानहरूलाई चाहिँ जहिले पनि सलाम गर्नुपर्ने, सल्युट गर्नुपर्ने हुन्छ र उहाँहरूको जहिले पनि उहाँहरूलाई एउटा मुस्कान आउने काम गर्नुपर्छ। भले बाटोघाटो चाहिँ कतिपय बनाउन थाल्छ, तर कृषिको क्षेत्रमा बढी काम गर्नुपर्छ भन्ने मनसायको साथ हामीले यहाँ ल्याएका छौँ। धेरै कुरा बोलेँ, क्षमा चाहन्छु र हजुरहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। र अबका दिनहरू यहाँहरूको अनुभव पनि किसानको मस्तिष्कमा पुगोस्, किसानको गोठमा पुगोस्, किसानको खेतमा पुगोस् र किसानले त्यो खालको लाभ हुने वातावरण बनाउनुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो अहिलेको चाहिँ इन्टरेक्सन म विशेष त हाम्रा कर्मचारी साथीलाई धन्यवाद दिन्छु र पत्रकार साथीलाई विशेष धन्यवाद दिन चाहन्छु। यिनै कुरा राखेर बिदा हुन्छु र यो कार्यक्रम यहीँ समापन गर्छु। हस्त नमस्कार।
धन्यवाद।